नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु श्रेष्ठ अफिसियलमा। आज म मेरै गाउँमा छु र गाउँमा चाहिँ यो मिसिन मार्फत बाटो बनाउने काम भइरहेको छ। हाम्रो गाउँ अलिकति भनौँ न बजार एरियादेखि अलिक तलै पर्छ, 1 किलोमिटर तल। र यहाँ धमाधम चाहिँ यो बाटो बनाउने कामहरू भइरहेको छ। यसको लोकेसन भनेको चाहिँ ठ्याक्कै है झापा जिल्ला शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 मा पर्छ। र यहाँनिर चाहिँ अब यो राम्रो तरिकाले A1 टाइपको बाटो बनाउने योजना साथीहरूले गर्नुभएको रहेछ। र त्यही मुताबिक चाहिँ यहाँ अहिले रोलर खै के हो यो अर्को त कोस्रिने मेसिन है, त्योहरू ल्याएर चाहिँ यहाँनिर लगाउँदै हुनुहुन्छ। उक्त भिडियोहरू म तपाईँहरूलाई देखाउँछु है। ल हेर्नुहोस् त, अब गाउँको विकास भन्ने कुरा चाहिँ यस्तै हो, अब बिस्तारै हुन्छ, प्रतीक्षा गर्नुपर्छ। यति यहाँनिर अब यसरी माटो ल्याएर होइन, गिटी बालुवा ल्याएर यति गर्दाखेरि त कति साथीहरूले दुःख गर्नु भएपछि मात्रै यो अहिले आज काम भइरहेको छ। ठिकै छ, यो बनिसके पछाडि हामीले अलिकति सहुलियत पाउँछौँ कि हिँड्नका लागि है भन्ने चाहिँ मैले ठुलो आश राखेको छु। भन्दै म बाँकी भिडियो तपाईँहरूलाई देखाउने जमर्को गरेँ। अन्तिम समय हेरेर साथ दिनुहोला। विशेष त यो चलिरहेको मेसिनको नाम मलाई थाहा भएन, तपाईँहरूलाई यदि थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला है। यो मेसिनले चाहिँ एकदमै छिट्टो काम गर्ने रहेछ क्या। हेर्नुहोस् त ल, अब यहाँ मान्छेले गर्ने थियो भने कति टाइम लाग्थ्यो क्या। अब यो अलिकति मेसिनले गर्दाखेरि हामीलाई धेरै सहुलियत भएको छ विकासको कार्यमा चाहिँ।
भाइ बसौँ।
काम धमाधम भइरहेको छ यहाँनिर। र देख्न सक्नुहुन्छ यो बाटो एकदमै अप्ठ्यारो थियो क्या, ए गल्डाङ र गुल्डुङ है, हिँड्नै गाह्रो थियो। तर जस अब यो बनाइसकेपछि राम्रो हुन्छ भन्ने मैले आशा राखेको छु। हामी नेपालीले के नै चाहियो र क्या वास्तवमा भन्ने हो भने सानो एउटा केही गरिदियो भने पनि है हामी खुसी नै हुन्छौँ क्या। सरकारी पक्षबाट यति ठुलो हृदय भएको हामी नेपालीलाई है सरकारले पनि हेरिदियोस् भन्ने मेरो चाहना हो भन्दै आजको लागि बिदा हुन चाहन्छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र अर्को भिडियोमा पुनः भेट्ने बाचा गर्दै तपाईँको दिन शुभ रहोस्।